यता यता मान्छे छन्। हामी चाहिँ अब लागिसक्यौँ उता माथि देवल गाउँतिर। किन ढिलो गरी गरी भने त यो ढोकै दिदीको पावर एकैछिनमा लाग्यो।
त्यो ठगेर कुनै बोयफ्रेन्ड भेट्न आएको जस्तो छ।
यो कृष्ण मन्दिर नजिकै आइसक्यो, हामीले अटै भेटाएन हो। मेरो डिम्पल कहाँ पर्छ? यता यस्तो हिलो छ हेर्नु हो। गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel Srini Bhandari. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइस। हजुरहरूको सामने ब्लग एन्ड भिडियो ल्याएर आइसकेको छु। म चाहिँ सधैँ डेली नै दिन खोजिरहेको हुन्छु, कहिलेकाहीँ त्यस्तै हुन्छ है गाइस, कहिले तलमाथि हुन्छ, तर खासै म चाहिँ ब्लग चाहिँ सधैँ डेली नै दिन खोज्छु। अनि कोही भर्खर भर्खर जोडिनु भएकोलाई चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा। अनि पहिल्यैदेखि जोडिरहेको मान्छेलाई सबैलाई नमस्कार। मेरो ब्लगमा सधैँ यसै साथ सपोर्ट गर्दै जानु होला गाइस। अनि अहिले चाहिँ मैले बिहानै नै ब्लग स्टार्ट गरेको छु। हेर्नुहोस् उता यस्तो छ मौसम, यता हाम्रोतिरको पानी पर्न लाग्छ। अनि म चाहिँ कलेज जान लाग्छु। त्यो साथी उता आइरहेछ त्यो। अहिले चाहिँ हामी टक्क पारेर कलेजमा पुगेर पनि सिमसिमे पानी परिरहेको छ होइन। अहिले चाहिँ हेर्नुहोस् हल्का हल्का त्यो पानी भिजे जस्तो भएको छ कि नै भएको छ। अनि यता चाहिँ खेतमा काम गरिरहेको छ मान्छेहरूले चाहिँ, हेर्नु न त्यो भित्रको त्यो भरहरू चाहिँ उक्काउने गर्छन् रे। यता फोहोर गरिरहेछन्। यताको पानी यस्तो भएको छ कि पुरै हिलो न हिलो। सो गाइज अहिले चाहिँ म चाहिँ उता माथि देवल गाउँ जान लाग्छु, बिमाको घर। अस्ति चाहिँ त्यतै देउता हेराउनु गएको थिएँ नि त, फेरि उता देउता हेराउनु जस्तो हुन्छ, देउता हेराउनु फेरि जानुपर्ने छ, त्यही भएर जान लाग्छु। अनि त्यो घर चाहिँ ब्लग बनाउन थिएँ, त्यतै चाहिँ बनाउन पाएन। अनि यता अटोमा आइसकेको छौँ। बजारमा के के हुन्छ देखाउँदै जाउँला। सो गाइज अहिले चाहिँ यता हाम्रो सिस्टर हाई
हाई गाइस, म धेरै पछि भ्लगमा आएँ।
वा नाम भनिदिनुहोस् त हजुरको।
मेरो नाम मैले आफै बिर्सिसकेँ।
यस्ता यस्ता मान्छे छन् गाइज। आज चाहिँ अहिले चाहिँ म कपडा अर्को लुक्समा आइछ, अहिले अर्को लुक्स भइसक्यो मेरो चाहिँ। अनि त्यो अघि चाहिँ हल्का तल हिलो पऱ्यो क्या, त्यही भएर चाहिँ अर्को कपडा लगाउनु पऱ्यो हो। अनि त्यही छ गाइज, यसको रुममा अबदेखि म माथि जान्छु। भयो
कस्तो पुदिनाको मिठो बास्ना आयो।
गाइज। हामी चाहिँ अब लागिसक्यौँ उता माथि देवल गाउँतिर, रट्टा पारेर जानुपर्ने हुन्छ माथि। अहिले चाहिँ एकछिन बजार काम छ, अनि हल्का सामान सामान किन्न छ। हेर्नुहोस् यताको फुल
एकछिनले गाली गर्छ नि।
नगर्न ठठरै चोदिन्छ अरे, चुटा दिन्छ। अनि एकछिन बजार काम पनि छ नि त, त्यो काम सकाएर चाहिँ त्यो आइन
यस्तो नगर क्या, धेरै काम पनि छ।
एकछिन है त्यो आउनु लागिसक्यो रोक्नु। अनि काम छ नि त, अनि त्यो काम एकछिन छ, काम मात्रै छ भने चाहिँ काम सकाएर अनि त्यसपछि हामीहरू चाहिँ देवल गाउँतिर चलिदिन्छौँ हामी दुईजना चाहिँ। यसको घर चाहिँ देवल गाउँ, मैले अस्ति चाहिँ भिडियो बनाएको थिएँ, आज चाहिँ फेरि फेरि जान लाग्छौँ।
फोन आयो।
लगाउनु लागि त त्यो त पानी परिदियो। के भयो? यो लगाउनै नसकेर रोकिरहेको। भयो आइज यता आइज। भयो म त किन अहिलेसम्म रोकी आउँदिनँ सोचेँ, यस्तो ढोका त यो हुँदैन त। अहिले लाग्दो कि पक्ति हुँदैन रहेछ। यता आइज,
दूर टाढा छ।
बाबै पचक्क तान्न हुन्न त। किन ढिलो गरी गरी भने त यो ढोकै नलागिन सकेन रहेछ क्या। कस्तो खालको यो ढोका। भयो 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 होला होला जस्तो हुन्छ, हुँदैन त। अब बिमारी आउँछ यहाँ। दिदीको पावर एकैछिनमा लाग्यो।
उहाँ डाइट खानुहुन्छ नि त, अन्डा र मासु।
ए यस्तो पनि आइसक्यो। हामी त आउँदै आउन्न आउँदै आउन्न के हो, फेरि उताबाट यता एकछिन के लगाइरहेछ भने आयो। कस्तो दामी फुल फुल्यो होइन। त्यो माथिको तान्नु पर्दो रहेछ क्या पचक्कै चाहिँ।
सानो साइको पनि हात रातो भयो।
नि त मेरो पनि हात त्यस्तै पचक्क भयो।
मेरो के गर्ने लाग्छ कस्तो भयो यो बिरामी छु भन्छ गाइस, यो ठगेर कुनै बोयफ्रेन्ड भेट्न आएको जस्तो छ। नेपाल गाउँमा मलाई शङ्का लागिरहेको छ है हिजो आज।
होइन त्यस्तो बोयफ्रेन्ड सयफ्रेन्ड होइन, बिरामी
हो एकदम बोयफ्रेन्ड नै हो, मलाई शङ्का लागिरहेको छ।
अस्तितिर कतिचोटि म यस्तरी यहीबाट भ्लग बनाइरहेको हुन्थेँ अरे।
खाना पाउनु पर्ने।
टाटा बा। तेरो यात्रा यहीँसम्म रहेछ कि अहिलेसम्म रोकाइ रोकाइ अहिले नजिकै अटो जानलाई काकी पग्लुमा गाली गरिरहेछ अरे केटीले। गाइज हामीहरू चाहिँ बजार नजिकै पुगिसकेछौँ, यो कृष्ण मन्दिर नजिकै। गाइज यता चाहिँ हामी ब्याङ्कमा आएको छौँ एटिएम लिएर। गाइज अहिले चाहिँ हामी पैसा सैसा निकालेर पनि बाहिर आइसकेको छौँ। अनि हल्का उता गएर हल्का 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 सामान किन्न छ, अनि त्यसपछि चाहिँ हामी चाहिँ जान्छौँ। यता अटोहरू भेटिन्छ नि त, अटोहरू उता हल्का अगाडि भेटिन्छ, त्यहीदेखि अटो चढेर जान्छौँ हामी दुईजना। दुईजना उता छौँ, कतिखेर पुग्छौँ खै।
पावर ल्याउन चिन्ता नगर्नु। पावर ल्याउन क्या अरू फेरि अहिले।
मेरो चाहिँ यो के अरे कालेखोली पुग्न लाग्छौँ ठ्याक्कै बजारको यो कालेखोली हो, कालेखोली नजिकै छौँ। ए नजिकै पौवा होटल छ, किन्न लाग्छौँ केरा। ए सानो हल्का ठुलो ठुलो हालौँ।
छान्न खाना छानिदिनु न, कस्तो ल त यसो आफै छानिदिनु हुँदैन।
हान्न छान्न त दे
कति हाल्नु बा भन त बा।
यो एक दर्जन राम्रो राम्रो
एक दर्जन यो आफै छान्छ।
हेर त यो राम्रो छ कि नै भन त। ल हेर।
होइन क्या, अस्ति मैले यहाँबाट के अरे भाइ
अरू केही केरा लगाउँ, अरू बिस्तारै सोच्दै गरौँ न। जुम्लामा केराको 150 दर्जनको लाउनु। अरू केही लग्ने हो रविमा? तरकारी आइटमहरू यस्तो छ। अब एकछिनमा हामीहरू चाहिँ यस्तो यही नजिकै यिनीहरू अटोमै जान्छ होला सायद। हामी रुद्राजी माला किन्न लाग्छ। यो सबै किनेर चाहिँ कस्तो टल्किरहेको, यो सबै किनेर चाहिँ जान्छौँ होला। अब किनिरहेछौँ बजारमा। पहिलोचोटि हुनाले कि बनाउनु त बनाएको छु कि खासै अर्कै डर अर्कै अर्कै लाग्छ कि होइन, तर स्ट्रङ हुनुपर्छ जस्तो हुन्छ कि म बनाउँछु जस्तो हुन्छ कि खै कतिखेर के भइजान्छ क्या, बनाउनु अर्कै लागिहाल्छ। आजले हेर्नु न यता यता के भएको छ, त्यही हुन्छ मेरो अनुहारमा भइरहेको छ। लाउनु।
यहाँ के अरे देउताना सामान किनेर त्यस्तो भुल्नु क्या।
गाइज अस्ति चाहिँ म देउता रहन गएको थिएँ नि त देवल गाउँ, अनि त्यो चाहिँ देउताको सामान किनिरहेको छु यता रुद्राजी माला यता त्यो यताउता किनिरहेको छु यता पसलमा। अनि एकछिनमा अटो भेटिन्न नि क्या।
अटो आउनु पर त्यो अटो छ त एउटा गएको होला तर
हो त्यही अटोमा जाउँला, कुरा गर्न त नि।
एकछिन रुक है।
सो गाइज अहिले चाहिँ हामी खाजा खान एउटा एउटा समोसा खान लाग्छौँ, अनि त्यसपछि उता मोमो पनि भनेछौँ, मोमो पनि खान्छौँ। त्यसपछि के के हुन्छ खाँदै जाउँला। अनि अहिले चाहिँ हामी अहिले चाहिँ अब हिजो पनि भइसक्यो, कति बज्यो? 5 बजीको। अब खै अब एकछिन अटो नै भेटिँदैन रहेछन्, अटो आज पानी परेर चाहिँ अब के हुन्छ, हिँड्नुपर्ने हो कि थाहा छैन, के हुन्छ देख्दै जाउँला। मोमो अहिले त खाइसकिसक्यौँ। पानी आउन लागिसक्यो, हामीले अटै भेटाएन हो। भाग्य त छँदै छैन क्या अटै, हेर्नु न एउटा अघि पछि त कति धेरै अटो आइरहेको हुन्छ क्या, आज चाहिँ आजै अटो नआउनु। कसको तेरो भाग्य ठिक होइन कि मेरो भाग्य? गाइज हामीहरू चाहिँ आदीसम्म आयौँ, आदीदेखि दानसागुसम्म आयौँ, दानसागुदेखि हिँड्न पर्यो। अटोहरू आउँदैन रहेछन् कि, आज पानी परेछ नि त, बाटो अप्ठ्यारो होला, त्यही भएर चाहिँ आउन। बाटो चाहिँ कुन कुन ठाउँ अप्ठ्यारो छ म देखाउने छु, त्यही भएर चाहिँ आएनन्। अनि हामीहरू चाहिँ हिँड्नै पर्यो। अब भाग्यलाई के दोष दिनु त होइन, अब हिँड्नै परेपछि हिँड्नु परिहाल्यो त, हिँड्नै परेको। हेर्नु यस्तो छामा पानी आएर जाने ठाउँ। हाम्रो गाउँको साउन्ड पार्टी चाहिँ हो होइन, आज यस्तो छ यसको गाउँ, हेर्नु न यस्तो छ अटो र पानी पर्नु होला।
पानी पर्ने र तेरो
यसको अवस्था यस्तो छ। अस्ति अझ हामीहरू धुलो आएको बेला भनिरहेको थियो नि त, त्यतिखेर खासै केही थिएन। आज चाहिँ आमामामा हिँड्नु पऱ्यो नि, देख्नुभयो यस्तो बाटो भएर। तेरा नेताहरूलाई भन है, तेरा के अरे गाउँपालिका अध्यक्ष सदस्य हुन्छ त, तिनीहरू हुनुबाट यस्तो अरे कहाँ हिँडाए कहाँ होला त, कहाँ होला त, क्या गर्ने है त?
न क्या अब जानु भलो जे पनि यस्तो यस्तो भयो तैँले भनेपछि त अनि सब मान्छे सुनिकन अरू मान्छे पनि अनि यस्तो गर्नु पऱ्यो भुल न त अनि।
हो, यस्तो हिलोमा हिँड्नु पर्यो, के गर्नु गाह्रो छ हो, अहिले त हिँडाइ छ।
त्यो विदेशबाट आइएन हिलोमा हिँड्ने या जुम्लै जन्मियोस् हिँड्ने आइयो
होइन कि तेरो गाउँ चाहिँ यस्तो हो कि अब त्यो मेरो गाउँ यस्तो यस्तो पनि धाक लाग्छ त, बाटो नि त्यस्तो धाक लाउने अरे बनाए केटी।
ल ल मार्बल लग्छु म, मार्बल।
ल ल मार बनाले।
मेरो डिम्पल कहाँ पर्छ?
के
डिम्पल कहाँ पर्दछ देखिस्?
यहीँनिर पर्छ।
अनि अहिले चाहिँ ए हल्का हल्का सिमसिमे पानी परिरहेछ, टक्क परेर दुईजना हिँडिरहेछ। तर यसको ठाउँमा बिमाको ठाउँमा अर्कै कोही भए त मजाले गफ गर्दै जानुहुन्थ्यो।
कस्तो कोही भन्नाले यस्तो
हिलो आइसक्यो गाइस, हेर्नु न हिलो कस्तो छ, जुत्ताको हालत यस्तो भइसक्यो हेर्नुहोस्। हल्का हल्का ठिपुक्क भएको छ। अहिले माथि पुग्दासम्म कस्तो हुन्छ थाहा छैन। यस्तो बाटोमा नि कहाँबाट अटोहरू आउँछन् त है, तर बनाउँदै चाहिँ रहेछन् है, होइन बिमा? बाबा पुरै डेभलपिङ है, नआउँदै गफ पनि लगाइदिने अनि आएपछि यस्तो हुन्छ। ठिकै हो। हेर्नु न यस्तो छ पानी। यो देवल गाउँ जाने बाटोको अवस्था यो बिमाको गाउँको। छिटोभन्दा छिटो बनाइदिनु पर्यो, हामीहरू आउँदाखेरि च्वाट्ट हुनु पर्यो क्या, भएन यो तरिका। ल ल खोलामा फाल्न जाने जस्तो गरिरहेछस् त बहिनी। हालत छ हालत, हेर्नु त्यो कसरी गइरहेछ। म त अझ माथिमै आइरहेको छु यसमै। यहाँदेखि तल चिप्लेपछि जाऊ केटी खोलामा। ए खोलामा गएपछि मान्छे बगी जान्छन् होला होइन?
कति रिस्किरहेको छ नि।
हो खोलामै गयो नि त के गर्दैछि?
के त एकछिन धुन
म त बचाएर जान्छु अनि सोचेन।
बचाउन आफू
ल गाइस बाटोको अवस्था यस्तै छ। अब कतिखेर पुग्छौँ थाहा छैन यसको घरसम्म।
कति देखाउँछ, कति देखाउँछ बाटोमा चिप्लाउँछ न।
तेरो पिच हुने ठाउँै नै त। अनि हेर्नु न कस्तो चिप्लाइरहेछ कि छ। ए देखिस् देखिस् बहिनी, आफै अनि कति परिवार परिरहेछ। हल्का माथिसम्म छ जस्तो छ, हल्का त्यहीदेखि चाहिँ अब राम्रै होला जस्तो त छ न। लाइट चाहिँ अब कस्तो छ हेर्दै गरौँ, जाँदै गरौँ, गइरहेछौँ। आज राति पुग्ने भइगयौँ क्या हामीहरू चाहिँ, गाह्रो छ। अस्तिको चोटि पनि अटै नभेटाएर यसरी गयौँ, आज पनि यस्तै।
यसरी कति बेला
अस्तिको चोटि गएस् कि नै भन् त, अस्ति माथिबाट आउने बेला,
माथिदेखि आउने, ए आउने बेलामा आयौँ, जाने बेला त अटोमा गएन।
जाने बेला त गइस् कि आउने बेला भन्ने खोजेँ बहिनी। अಯ್या हिलोको अवस्था यता यस्तो हिलो छ हेर्नुभयो, यस्तो हिलो छ, तर त्यही पनि काम हुँदै रहेछ यता केटीको, होइन बिहा? हेर्नुहोस् यता काम भइरहेछ, जति हिलाएर पनि भइरहेछ। अब थोरै छ, हामी थोरै छ भन्नाले के बाटो चाहिँ थोरै छ, जानुपर्ने चाहिँ यस्तो हल्का देखिँदाखेरि थोरै देखिन्छ, जानुपर्ने चाहिँ हल्का हामी टाढै हुन्छ कि हिँड्ने बेला। ल बाइक आइरहेको आइरहनु अझै।
हामी यसरी खोज्दा थियो स्कुल पढ्ने बेला।
यो तेरो स्याउहरू गाली खान्थेनौ
भोक लाग्यो हुन्थ्यो होइन, लास्टै भोक लाग्यो हुन्थ्यो क्या।
कहाँसम्म छ क्या यस्तो बिमा हिलो यार?
पर उतैसम्म होला।
बाबु हामीसँग आएको मान्छे उता कहाँ पुग्यो कि हामी कहाँ यसमै छौँ यार। हिट हिट केटी हिट, हेर्नु न कस्तो चिप्ल्याउँछ, गाह्रो छ, हामी गाह्रो कठिन अवस्थामा गइरहेछौँ गाइस। गाइस यता नजिकै पिच छ, यो ओडारको, यो ओडार छ नि, ओडारको मुनि यस्तो पिच छ, अनि तल त्यस्तो हिलो छ। अनि यो तल त्यो के गरे हो तैँले पनि पहिलोचोटि देखिस् क्या हो बहिनी? त्यो खै यो के बाँडिरहेछ नि यो चाहिँ, त्यसमा चाहिँ ए नजिकै
कस्तो ए बुइस लगाएर रहेछु नि।
बुइस, बुइस पनि यस्तै लगाउँछन्
अँ धेरै ऊ आउँछ भन्ने होला क्या, बाढी साडी आउँछ यस्तोतिर रोड तलतिर जान्छ त, त्यही भएर कि
ए उता पनि हेर कति धेरै बुइसहरू छ।
त्यो दामी गरेर लगाएर रहेछ नि हेर्न।
गाइस कस्तो दामीसँग लगाएको छन्। अझै यो अर्कोचोटि आउँदाखेरि यो ठुलो बोटो भएको हेर्न पाऊँ, त्यही हो। पछि चाहिँ हामीहरूलाई चाहिँ होइन हिँड्दाखेरि पनि हामीहरूलाई मजा हुन्छ। अब कुनै दिन गोठीचौर घुम्न जाउँला, कुनै दिन डोल्फै जाउँला होइन, त्यस्तोखेर राम्रै होस्। विमान आउँदाखेरि यता नराम्रो नहोस्, बाटोमा राम्रै होस्। अनि गाइज यताको माथिको भ्यू हेर्नुहोस् कस्तो छ, कस्तो लाग्छ हजुरहरूलाई?
अँध्यारो किन आएको छ आज?
अहिले पछि उज्यालो भइजान्छ। हेर्नुहोस् हेर्नुहोस्, हजुरहरूलाई म ल्याएर आउँदैछु, कृपया। म चाहिँ निक्की भण्डारी ल्याउँदै आएको छु हजुरहरूलाई एकदमसँगले यो देवल गाउँ भिजिट गरेर लग्दैछु। एकदम उतै डोजर कहाँ पुग्यो, हामी त्यही डोजरमा गएर कहाँ पुग्थ्यौँ बुझ्न बहिनी।
अँ यार मिस्टेक गरेछु।
गाइस देवल गाउँ पुग्न पुग्न लागिसकेको छौँ। यतैबाट डोल्फा पनि जान्छ, हजुरहरूलाई मैले अस्तिको भिडियोमा नै भनिसकेको छु, त्यही पनि हल्का नथाहा भएको भर्खर भर्खर जोडिनु भएको मान्छेहरूलाई चाहिँ भनिरहेको छु। वाह मेरो भाषण सुनिस काल भयो कि। यो बिमाको गाउँ गोचर भने कहाँ हो?
ऊ त्यो गाउँ
ए यो ओल्लो खोलो कि यो पल्लो खोलो?
माथि त्यो डाँडो छ नि, लास्टको डाँडो देखिन्छ नि, त्यो डाँडो पुरीतिर।
अझै त्यहीदेखि पऱ्यो हो? अनि 2-3 घन्टा लाग्छ भनिराख्नु भएको थियो त हजुरले त।
अनि रोड काटेको छ नि, त्यही भएर छिटो हुन्छ क्या।
ए गाइस, त्यो नजिकै रहेछ गोस्टर पनि, म कुनै दिन देखाउने छु हजुरहरूलाई एकदमसँगले। बाटोको अवस्था यस्तो भयो भने सिन्चै भएर छ है, हेर्नुहोस् यस्तो छ। अझ हामी ऊ त्यो गाउँमा पुग्नुपर्ने छ, यता यो रोडदेखि यस्तो रोडदेखि यस्तो गएर चाहिँ त्यतै पुग्नुपर्ने छ।
हेर्नु यहाँ हाम्रो गाउँ चाहिँ यस्तो पिच छ होइन, डबल कटिङ छ, पुरै लाइन छ नि। यसले चाहिँ अघि कस्तो नराम्रो नराम्रो मात्रै देखेर आएपछि, त्यही भएर मैले यस्तो अब राम्रो ठाउँ देखा भने ल आफै बना, म त्यस्तो राम्रो ठाउँ तेरो देखाउनु भनेर मैले आफै बनाएको। हेर्नु यहाँ चल्लाहरू पनि छन्, अगाडि अगाडि हिँडिरहेछ हो। लाजमानी क्या हो ना, लाजमानी क्या बहिनीले। अब मैले मेरो अब हुन्छ नि त, अब राम्रो देखाइदिएँ त, नराम्रो मात्रै देखाउन खोजिरहेছি।
होइन कहाँ यो कुनै ठाउँ यति छ त्यो राम्रो, त्यही राम्रो नै देखाउन खोजिरहेको छु
बुइनी पर हेरे उतासम्म हो क्या, उतासम्म।
उता तेरोतिकै हिलो छ कि नै हो त उता?
नाइ नाइ नाइ। गाइज म चाहिँ चम्किरहेको छु होइन।
गाइज हामी चाहिँ अब गाउँ पुगिसक्यौँ। त्यसले चाहिँ चाउचाउ किन्न लागिसक्यो, अब म त चाउचाउ किन्न लागेको छु। गाउँ पुगिसक्यौँ। गाउँ।